नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौँ अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार जवाफदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको हत्या भएको विषयमा केन्द्रित हुनेछौँ। महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको हत्या भएको छ। हत्याको विरोधमा यति बेला प्रदर्शन भइरहेको छ र प्रदर्शन भइरहँदा प्रहरीले गोली चलाएको छ र गोली लागेर 3 जना घाइते भएका छन्। घाइते हुनेमा बर्दिवास नगरपालिका वडा नम्बर 1 का सञ्जय नेउपाने, अफ्ताब अलाम र श्याम कार्की रहेको प्रहरीले जनाएको छ। उनीहरूको बर्दिवास स्थित पिनाकल अस्पतालमा उपचार भइरहेको छ। आक्रोशित स्थानीयले बालिकाको शवलाई सडकमा राखेर प्रदर्शन गरिरहेका छन् भने हत्या आरोपीको घरमा आगजनी समेत गरिएको छ। आन्दोलनकारी उग्र बन्दै गएपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनको लागि गोली चलाएको थियो। हत्याको आरोपमा प्रहरीले गौशाला नगरपालिका वडा नम्बर 5 का 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका शाहले बालिकाको हत्या गरेको स्वीकार गरेका छन्। पक्राउ परेको शाहको घरमा स्थानीयले आगो लगाइदिएका छन्। प्रहरीका अनुसार खातुनको शव सामुदायिक परिवार कल्याण सङ्घ महोत्तरीको कार्यालयभन्दा पश्चिमपट्टि पर्ने विनोद शाहको खाली जग्गामा भेटिएको थियो र स्थानीय शहीद आलमकी छोरी खातुन आइतबार साँझदेखि बस्तीबाटै हराएकी थिइन् र हत्या गरेर उनलाई बोरामा राखेर झाडीमा फालेको अवस्थामा सोमबार मध्यरातमा शव भेटिएको थियो। र आज हामी यही विषयलाई लिएर केन्द्रित हुनेछौँ र बालिकाको हत्या किन कसरी भयो, बालिकाहरूलाई पछिल्लो समय बलात्कार गर्ने र हत्या गर्ने यो जघन्य अपराध बढिरहेको छ र आज हामी यही विषयमा केन्द्रित रहेर बर्बरताको हद भन्ने विषयलाई उठान गर्नेछौँ। र हामीले विभिन्न कानुनविदहरू, त्यसैगरी प्रमुख जिल्ला अधिकारी, हाम्रो टिभी जर्नलिस्टहरू सँगसँगै समाजशास्त्री र बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था सिबिनका अधिकारीहरूसँग पनि यस घटना र नेपालमा बालिकाहरू असुरक्षित बन्दै गएको सन्दर्भमा हाम्रा बालिकाहरू कति सुरक्षित छन् र यस्ता आपराधिक क्रियाकलाप किन बढिरहेका छन्, यो विषयमा केन्द्रित रहेर उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। सुरुमा भने महोत्तरीमा यति बेला चर्किरहेको आन्दोलन र त्यहाँ स्थानीय र मृतक बालिका अर्थात् हत्या गरिएकी बालिकाको आफन्तले दिएको प्रतिक्रिया समेटेर हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले महोत्तरीबाट पठाउनु भएको यो सामग्री हेरौँ।
प्रहरीले त्यहाँबाट सबै गाडी क्रस गराएर लगिरहेछ।
आन्दोलन गरेको होइन, हामीलाई पुलिसको सहयोग पाइएन है, हामीलाई प्रशासनको सहयोग पाइएन। हामी हिजो दिनभरि हत्तोपत्तो भयो, जतैततै गयो घुम्न। हामीलाई यहाँ सबभन्दा गुनासो मण्डल यो अपराधीसँग भेटेछन्, यो वीरेन्द्र भन्ने होइन सर, उहाँ पनि भेट्नु भएछ। उहाँहरू दिनभरि हिजो उहाँहरू क्या पार्टी खानु भएछ। हामीलाई यो दुईजना पुलिस प्रशासनको नोकरी खारिज चाहियो भनेर यो पुलिस प्रशासनको महत्त्वमा यस्तो घटना भएछ।
कल ओ दिन कुनै चॉकलेट किनल, 10 10 10 दुनू बहिन के पैसा देली हम। ओकरा दोकान में से चॉकलेट किन के हमरा लगे आयल तऽ ओकरा फुआ के घर हमनी चल गए, फुआ हम आ हमर तीन चार बाल बच्चा चल गइनी सन। आ हमर छोटका बेटा रोए, हमर बेटा रोए लागल तऽ हम दूध पियावे लगनी। कहले हमर बेटा केने चल गल केने नहीं के, तऽ हम ना देखनी निकलल घर में से, निकलल देखले रहतिन तऽ हम रखले रहतिन घेर के तत्ता।
जे त मेरो छोरा तपाईँको छोरीको मारिदिएको छ अरे। त्यसपछि मेरो भाइ उठेर गयो अनि हेऱ्यो त त्यहीँ मेरो भदै थियो। अनि त्यसपछि त्यहाँबाट अनि आएर अनि मेरो भाउजूलाई बाहिर निस्किन दिएन। अनि त्यसपछि थाहा भयो मेरो भाइ गएर पुलिसलाई बोलाए। त्यसको कति हिम्मत थियो जे मेरो भदैले माऱ्यो उल्टै। बाउले फोन गरेर भनेको, बाउले फोन गरेर भन्यो मेरो छोरा तेरो छोरीलाई मारिदिएको छ अरे। हिजो मैले गयो के भनेको यसकै घरमा छ सिसी क्यामेरा देखाउनु रे, मेरो सिसी क्यामेरा बिग्रेको छ अरे, त्यसको आमा बोले। अनि मैले भने त्यसकै घरमा छ, त्यसकै घरमा छ, मेरो भदै कहीँ पनि गएको छैन।
त्यसको आमा के भन्छ, तेरो छोरी कता भाग्यो, तेरो छोरी भाग्यो। हाम्रो छोरी जवान थियो आज भाग्छ, हाम्रो छोरी सानो थियो, हाम्रो छोरी
कहाँ कहाँ खोजे कहीँ पनि भेटेन, त्यसकै घरमा मेरो पुरा शङ्का थियो त्यसकै घरमा छ। आउने बित्तिकै मैले भने यसकै घरमा खोज्नुपर्छ अरे। पुलिसले के भन्यो, तपाईँलाई के प्रुफ छ जे त्यसको घरमा छ, तपाईँको के को प्रुफ छ जे त्यसको घरमा छ?
यो घरवाला के भेटेको
4 बजे 4:15 4 बजेदेखि बेपत्ता भएको हो। अनि हामी खोजेछौँ। हामीले के अरे डिएसपी साहबलाई भनेको पनि हो, हामीलाई मान्छे धेरै दिनु, तपाईँको बिएफ के अरे एपिएफ पनि दिनु, यसो आर्मी सार्मी पनि खटाउनु होइन यसो। अनि उहाँले के भन्नु भने होइन तै जान भन्नलाई रे होइन, अब मेरो छोरी त म जान्छु भन्नलाई उहाँ। अनि त्यो भएर अनि मेन हिजोसम्म मेरो छोरी जिउँदो थियो, आज मारेर पालेको छ। यति नै हाम्रो सत्य कुरो।
अनि हिजो
अब यसमा के छ भने उहाँले मान्छे दिनु भएन, ज्यान जाने कारण छ, सिधा कुरो उहाँले टोली दिनु भएन त्यो डिएसपी साहब र अनि एउटा इन्सपेक्टर दुई चारवटा त्यो के अरे केटाहरू खटाउनु भयो, त्यति हो। अरू।
मण्डल हवलदार
नाम पुरा मलाई थाहा छैन, नाम चाहिँ मलाई पुरा थाहा भएन। मण्डलजी र वीरेन्द्र सिंह असैको मिलोमतो भएको आशंका भएकोले उहाँलाई तुरुन्त निलम्बन गरी छानबिन हुनुपर्ने। अपराधी पीडित पक्षले लगाएको है, यो पीडित पक्षले यो काम गर्नु पर्यो अनि त्यसपछि हामी सहमतिमा आउँछौँ भनेर भन्नुभएकोले यो टिपोट हामीले गरेका हौँ। मण्डल र वीरेन्द्र सिंह असैको मिलोमतो भएको आशंकाले तुरुन्त निलम्बन गरी उहाँहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने। अपराधीको घर खरिद बिक्री लगायत बर्दिवासबाटै सामाजिक बहिष्कार गर्ने। हरेक घटनासित बाबुआमा संलग्न भएकोले उनलाई पनि मतियारको रूपमा कारवाही हुनुपर्ने। पीडकको बाबुआमा संलग्न भएको आशंका भएको छ। त्यसरी बर्दिवासमै घर भए तापनि किन गौशाला प्रहरीमा उहाँका उसको बुवा आमाले चाहिँ उसलाई लगेर बुझाए, बर्दिवास प्रहरीमा किन बुझाएनन्? यो अनुसन्धानको प्रमुख विषय हुनुपर्ने। घर भत्काएर स्मृति पार्क बनाउनु पर्ने भनेर भनेका छन् बच्चाको नाममा। पटक पटक घटना घटाएकोले आजीवन सजाय हुनुपर्ने र धरौटी राखी अन्य केही गरी अपराधी छुट्न नपाइने।
यति बेला महोत्तरीको बर्दिवास तनावग्रस्त छ र 6 वर्षीय बालिकाको निर्ममतापूर्वक हत्या भएपछि यति बेला त्यहाँ स्थानीयहरू आन्दोलित बनेका छन्। पीडित अर्थात् मृतक बालिकाका आफन्तहरू आन्दोलन बनिरहेका छन् र आन्दोलनकारीहरूले प्रदर्शन गरिरहँदा जुन पीडक भनेको थियो अर्थात् आरोपितको घरमा समेत आगजानी भएको अवस्था छ भने यति बेला प्रहरीले समेत गोली चलाएको अवस्था छ। यति बेला हामीसँग महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डल यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। ललन, हामीले महोत्तरीको जुन एउटा बर्दिवासको जुन एउटा हृदय विदारक कारुणिक घटना प्रस्तुत गऱ्यौँ, त्यहाँको स्थलगत अवस्थाको विषयमा तपाईँले पठाउनु भएको सामग्री पनि हामीले यहाँ राख्यौँ। त्यहाँ यति बेला प्रदर्शन भइरहेको छ, गोली चलेर 3 जना घाइते पनि छन्, बालिकाको हत्या भएको छ। अहिले अवस्था के छ जानकारी गराउनुहोस्।
उद्धवजी, म प्रारम्भिक अवस्था भन्दा पनि पुरा पहिलाको अवस्था म हजुरलाई जानकारी गराउँदैछु। आइतबार साँझ 4 बजे बालिका हरायो। हराइसकेपछि स्थानीय बासिन्दाहरूले खोज तलास गर्दाखेरि छिमेकीको घरमा बालिकालाई चाहिँ लुकाएर राखेको थियो। अनि छिमेकीहरू प्रयास गरिरहँदा पनि पुलिस प्रशासनले त्यो घरमा चाहिँ सर्च गर्न दिएनन्। नदिएपछि आज 1 बजे रातिमा त्यही घरबाट बालिकाको बालिकालाई बलात्कार गरेर हत्या गरिसकेर, बलात्कार गरिसकेर त्यसपछि बोरामा बेरेर अनि घर छेउमै 100 मिटर पश्चिम घर छेउमै घारीमा चाहिँ फालेर अनि बलात्कारीको बुबाले पीडित परिवारलाई जानकारी गराएको थियो। त्यो जानकारी गराउन साथ सम्पूर्ण नगरवासीहरू, वडावासीहरू मिलेर प्रहरीलाई भन्यो कि तपाईँहरूले किन हामीलाई अस्ति सर्च गर्न दिनु भएन, तपाईँहरूकै दोष रहेछ भनेर प्रहरी विरुद्ध बिहान 6 बजेदेखि लिएर अहिलेसम्म निरन्तर तनावग्रस्त अवस्था बर्दिवासमा छ, निरन्तर नारा जुलुस गरिरहेको हामी देख्न सक्छौँ।
यहाँले भन्नुभयो घटना भयो, बालिका हरायो र बालिका हराएपछि जुन घरमा लुकाएको छ बालिका छ भन्ने आशंका गरिएको थियो र त्यहाँ प्रहरीलाई सर्च गर्नको लागि, त्यहाँ खन्तलासी गर्नको लागि आग्रह गर्दा पनि प्रहरीले त्यहाँ खन्तलासी गरेन भनेर यहाँले भन्नुभयो। प्रहरीले किन यो घटनामा प्रहरीको पनि कमजोरी देखिएको पाइन्छ स्थानीय स्तरमा हामीले प्रारम्भिक हेर्दा, के भन्छन् पीडित पक्ष?
प्रारम्भिक स्थानीय बासिन्दाहरूको भनाइअनुसार प्रहरीलाई हामीले पटक पटक गुहार माग्दा पनि प्रहरीले त्यो घर सर्च गर्न दिएनन् र विभिन्न ठाउँमा सर्च अभियानमा पनि प्रहरी जुटेको छैनन्। त्यस कारणले गर्दाखेरि प्रहरी दुईजना हवलदार छन्, बर्दिवास यी प्रकारका दुईजना हवलदार फुलगेन मण्डल र एकजना अझै हुनुहुन्छ उहाँसँगै, दुईजना हवलदारले केही न केही बलात्कारीहरूसँग मिलोमतो गरेर यस्तो घटना घटाएको देख्न सक्छौँ। जसरी बिहान 1 बजे घटना जब सार्वजनिक भयो त्यति बेला महोत्तरीको बर्दिवास यी प्रकारलाई बलात्कारीहरूले जानकारी नगराएर सिधै गौशाला यी प्रकारलाई जानकारी गरायो। त्यो पनि कता न कता यसो सोच्दाखेरि यो घटनामा केही न केही राज रहेछ भन्ने बुझिन्छ। र भर्खरै एकजना स्थानीयसँग हामी सोधपुछ गर्दाखेरि यो बलात्कारीको चरित्र कस्तो रहेछ भन्दाखेरि सोधपुछ गर्दाखेरि पटक पटक यी बलात्कारीले यस्ता गतिविधिहरू, आपराधिक गतिविधिहरू घटाइरहेका छन्। पहिला पनि एकजना बालिकालाई बलात्कार गरेर पैसाको लेनदेन, वो अलि धनीमनी अलि पावरको लेनदेन, पावरको चलखेलले पनि पटक पटक बचाउ अभियानमा पनि यिनले जुटेर अहिले हाल चाहिँ यस्तो आपराधिक घटना घटाउन बाध्य भयो।
यहाँले जुन अहिले अरुण कुमार शाह भन्ने व्यक्तिलाई पक्राउ गरिएको छ, उनैले योभन्दा पहिला पनि यस्तो प्रकृतिको घटना घटाएका थिए भन्नुभएको हो। अलि प्रश्न पार्नुहोस् न यो विषयमा।
हजुर, सञ्जय शाह पटक पटक यस्तो आपराधिक घटनाहरू घटाइरहेको छ र त्यसको विरुद्धमा स्थानीय बासिन्दाहरू पहिला सञ्जय शाहको घर चाहिँ गौशाला महोत्तरीको गौशाला नगरपालिकामा रहेको थियो र त्यहाँबाट पनि बहिष्कार गरेर उनको परिवार, सम्पूर्ण परिवारलाई गाउँबाट निकाला गरेर भगाएको थियो र हाल चाहिँ बर्दिवास वडा नम्बर 14 चाहिँ घर बनाएर बसिरहेको अवस्थामा पनि यस्तो आपराधिक घटना घटायो। र बिहान 7 बजे जब स्थानीय बासिन्दाहरू आफ्नो माग मागिरहँदाखेरि राजनीतिक दबावमा ती सञ्जय शाहलाई छुटाउनको निम्ति यी प्रकारमा दबाव आयो, त्यसलाई छोड्दैन।
हस् ललन, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
धेरै कारणले गर्दाखेरि आज।
तपाईँसँग हामी पुनः सम्पर्कमा आउनेछौँ। अहिले प्राविधिक कारणले गर्दा तपाईँसँग पूर्ण रूपमा संवाद गर्न सकेनौँ। हामीले यति बेला महोत्तरीमा जुन एउटा जघन्य अपराध भएको छ, 6 वर्षीय बालिकाको हत्या भएको छ र ती बालिकालाई बलात्कार गरी हत्या गरेर फालिएको भनेको छ र यो विषयमा जानकारी दिनको लागि यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँ प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। कृष्ण सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद।
यति बेला जुन महोत्तरीमा एउटा बालिकाको मृत्यु प्रकरण या भनौँ बालिकाको हत्या भएपछि त्यो हत्याको विषयलाई लिएर आन्दोलन चर्किएको छ, अहिले अवस्था के छ, पछिल्लो परिस्थिति जानकारी गराउनुहोस् न।
यो अत्यन्त दुखद घटना हो होइन। अब अहिले चाहिँ अलिकति रूप चाहिँ अलिक बढी भएको हुनाले अलिकति समस्या भएको छ यहाँ। तर अब एउटा अभियुक्तलाई प्रहरीले नियन्त्रण लिएर कारवाही अगाडि बढिसकेको हुनाले यो आन्दोलन नहुनु पर्थ्यो भन्ने हाम्रो सोचाइ थियो, तर भयो। त्यसले गर्दा प्रहरीले अत्यन्तै संयमता साथ, अत्यन्तै सहनशीलता साथ चाहिँ यो जुन भिडलाई, जुन आन्दोलनलाई छ त्यसलाई चाहिँ अत्यन्तै संयमताका साथ चाहिँ यसलाई चाहिँ सहज गर्नलाई प्रयास गरेको र अहिले सहजीकरण भइसकेको अवस्था हो।
अहिले पनि त्यहाँ आन्दोलन अथवा प्रदर्शन जारी छ अथवा त्यो अवस्था अहिले पुरै नियन्त्रणमा आइसकेको हो र विरोध गर्ने प्रदर्शनकारीहरू चाहिँ घर फर्किसकेको अथवा प्रदर्शन रोकेको अवस्था के हो?
अहिले हामीहरू सुरक्षा प्रमुखहरू सबै यहाँ बर्दिवासी छौँ इलाका प्रहरी कार्यालयमा। र अहिले चाहिँ बाटो खुलेर मतलब बिरामी जो त्यहाँ गोली लागेको मान्छे थियो उहाँलाई पनि हामीले रेस्क्यु गरेर हेलिकप्टरमा काठमाडौँ पठाइसकेका छ र लासलाई पनि हामीले पोस्टमार्टमको लागि जनकपुर पुर्याइसकेको अवस्था छ। र फेरि अहिले सामान्य त्यहाँ केही मान्छे भेला भएको भन्ने सूचना आएको छ र हामी चाहिँ अब सम्भवतः निषेधाज्ञा लागू गर्छौँ होला। हामी सुरक्षाकर्मी सबै सुरक्षा प्रमुख सबै बसेका छौँ, केही पोलिटिकल पार्टीको साथीहरूसँग सल्लाह गर्दैछौँ। अलिकति फेरि यो भिड चाहिँ अलिकति अब यो जथाभावी गऱ्यो भनेदेखि फेरि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले हामीले त्योतर्फ सोच्दैछौँ र यो सुरक्षा थ्रेटको एनालाइसिस गरेर हामीहरू अगाडि बढ्छौँ।
के छ यहाँले सुरक्षा थ्रेटको कुरा अझ भनौँ, त्यहाँ प्रदर्शनकारीहरूले थप प्रदर्शनलाई चर्काउने र त्यो चाहिँ काबुभन्दा बाहिर जाने एउटा परिस्थिति पनि रहन सक्छ यस्ता घटनाहरूमा, त्यसलाई मध्यनजर गरेर यहाँले सुरक्षाकर्मीहरू परिचालन गर्नुभयो होला।
त्यस कारणले हामी
अहिले कति सुरक्षाकर्मीहरू कसरी परिचालन गर्नुभएको छ जुन त्यो सम्भावित जोखिम अथवा प्रदर्शनबाट निम्तन सक्ने जुन हिंसात्मक घटनाहरू पनि हुनसक्छ, त्यस सुरक्षा चुनौतीलाई लिएर के गर्नुभएको छ?
अनि सुरक्षाकर्मी हामीसँग पर्याप्त छ। त्यो सँगसँगै हामी यो चार किल्ला तोकेर निषेधाज्ञा जारी गऱ्यौँ भने त्यो अनुसार फेरि हामी त्यो अनुसारको सुरक्षा व्यवस्था गर्छौँ।
यो घटना हुन त प्रहरीले अनुसन्धान गरेपछि पोस्टमार्टम रिपोर्ट पछि चाहिँ सबै कुरा थाहा होला। अहिले एकजना आरोपीलाई पक्राउ गरिएको छ, अरुण कुमार शाह भनिने व्यक्तिलाई पक्राउ गरिएको छ। प्रारम्भिक घटना प्रकृति हेर्दा तपाईँ त्यहाँ स्थानीय स्तरमा पनि जानुभयो होला, सायद घटनास्थलमा पनि पुग्नु भयो होला, के देखिन्छ घटनाक्रम हेर्दा चाहिँ यो कस्तो प्रकृतिको घटना के देखिएको छ?
अनि घटना त अब त्यही हो नि, उसले मारेर फालेको भनेको स्वीकारिसकेको अवस्था देखिन्छ यहाँ प्रहरीको प्रारम्भिक प्रतिवेदनबाट, प्रारम्भिक अनुसन्धानबाट। बाँकी त अनुसन्धान नियन्त्रणमा भएको हुनाले उसको अनुसन्धान कार्य जारी नै छ, त्यसमा कोही संलग्न भयो भने तिनीहरूलाई कारवाही गरिनेछ। र चाहिँ सम्पूर्ण जनतालाई म के भन्छु भने एउटा कारवाहीको प्रक्रियामा गइसकेको छ र अब कानुनभन्दा बाहिर माथि कोही पनि हुँदैन। त्यस कारणले यो भिडले चाहिँ जथाभावी गर्दाखेरि राम्रो हुन्न र उहाँहरूलाई आग्रह के छ भने यो समाधान भनेको चाहिँ आन्दोलन गरेर पनि समाधान हुँदैन, समस्याको समाधान गर्नलाई चाहिँ संयमता चाहिन्छ। त्यस कारणले उहाँहरूलाई मैले चाहिँ आफ्नो घरमा बसेर हामीलाई सहयोग गर्न र यो कारवाहीको लागि र दोषीलाई कारवाही गर्नको लागि चाहिँ मार्ग प्रशस्त गर्नको लागि उहाँहरूले आन्दोलन चाहिँ रोकिदिनुपर्छ भन्ने आग्रह हो। किनभने आन्दोलनले क्षति गर्छ, यसले हानि मात्रै गर्छ। त्यस कारणले फेरि अब यहाँ आन्दोलन गर्नुपर्ने कारण पनि छ देखिँदैन, किन भन्दा एउटा अभियुक्त भएको हराएको अवस्था होइन र उसलाई पक्रेर उसले स्वीकारिसकेको अवस्था छ र उसको चाहिँ तपाईँको घरको मान्छे कोही संलग्न छन् भने त्यसलाई पनि अनुसन्धान गरेको अवस्था हुनाले अब कमसेकम प्रहरीले कारवाही गर्ने कुरामा तलमाथि गर्यो भने एउटा आफ्नो कुरा हुन्छ, त्यसमा प्रेसर दिन मिल्छ। तर अब एउटा प्रक्रियामा जानको लागि पनि त्यतिकै बाटो छेकेर सारा मान्छेहरूलाई पूर्व मेची महाकालीको मान्छेलाई बाटो बन्द गरेर अथवा आन्दोलन गरेर चाहिँ त्यो राम्रो बाटो होइन र कसैलाई पनि सुख हुँदैन यसले। त्योतर्फ चाहिँ जनताहरूलाई म यहाँका स्थानीय साथीभाइहरूलाई योतर्फ चाहिँ नगइदिएर तपाईँ कारवाहीको लागि हामीले गर्नुपर्ने के हो, प्रशासनले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने कुरामा हामी कदापि चुक्दैनौँ र यसमा निष्पक्ष छानबिन भएर कारवाही हुन्छ, दोषीलाई चाहिँ कारवाही गरिनेछ। त्यस कारणले यो सम्पूर्ण तपाईँको टिभी च्यानल मार्फतै म यो आन्दोलनलाई स्थगित गरेर उहाँहरू एक खालको वार्तामा बसेर अथवा चाहिँ उहाँहरूका मर्का छन् भने हामीलाई चाहिँ गुनासोहरू राखेर यो कारवाहीलाई प्रशस्त कारवाही गर्नलाई अगाडि बढ्नलाई सहज होस् र जनतालाई कसैलाई पनि दुःख नहोस् भन्ने चाहना चाहिँ छ र उहाँलाई म आग्रह गर्न चाहन्छु कि यो चाहिँ फिर्ता लिएर उहाँहरूको कुरा सुने हामी।
हजुर, एउटा विषय सिडिओ साहब, यति बेला जो हत्या गर्ने हत्याराले हत्या भएको स्वीकारेको छ भनेर यहाँले भन्नुभयो, स्वीकारेको बयान पनि दिएको छ भनिसक्नु भएको छ। यो चाहिँ बलात्कारपछि हत्या गरिएको भनेका छन् स्थानीयहरूले, हाम्रो टिभी जर्नलिस्टहरूले पनि त्यो कुरा चाहिँ पीडितका परिवारलाई उद्धृत गर्दै त्यो कुरा जानकारी गराउनु भएको छ। के बलात्कार गरेर हत्या गरिएको हो अथवा हत्या मात्र गरिएको के देखिएको छ?
यो अहिले मैले ठ्याक्कै भन्न सक्ने अवस्था रहेन, भनाइ त्यो छ, तर अब पोस्टमार्टमको लागि लास गइसकेको छ जनकपुर। जनकपुरको पोस्टमार्टम रिपोर्ट नआइकन हामीले के भन्न मिल्दैन। त्यस कारणले अब आरोप चाहिँ त्यो हत्यापछि बलात्कार भन्ने आरोप देखिन्छ, त्यो चाहिँ पुष्टि हुन बाँकी छ। त्यो पोस्टमार्टम रिपोर्ट आएपछि भन्न सक्ने अवस्था रह्यो।
अलिकति पीडितका आफन्तहरूले के पनि भनेका छन् भन्दा जो अपराधी अथवा आरोपित थिए, आरोपितका बाउले नै तेरो छोरीलाई मैले मेरो छोराले मारिदियो भनेर फोन गरेको छ, बालिका हराएको थियो र एउटा जुन घरमा बालिका त्यहाँ राखिएको थियो त्यो घरमा छापा मार्न अथवा त्यो घरमा गएर उद्धारको लागि चाहिँ सर्च गर्नका लागि आग्रह गर्दा पनि त्यहाँ प्रहरी गएन, जान मानेन। त्यसपछि प्रहरीले गौशाला इलाका प्रहरी कार्यालयमा त्यहाँ उजुरी गरियो अथवा त्यहाँबाट प्रहरी गयो, नजिकैको प्रहरीलाई त्यहाँ परिचालन भएन, घटनास्थलबाट नजिकैको प्रहरी भन्ने चाहिँ पीडित पक्षको र स्थानीयहरूको यो आरोप पनि छ नि।
होइन, यस्तो हुन्छ, अब तपाईँको मासमा भन्ने कुरा एउटा रहन्छ, अभियुक्तलाई पक्रेर ल्याएको अवस्था हो भन्दाखेरि त काम त एकदमै भएको छ नि त। त्यस कारणले त्यसलाई अब धेरै त्यो तोडमोड गर्नुभन्दा पनि प्रहरीले समयमा टाइममै चाहिँ त्यसलाई रेस्पोन्स गरेको छ। रेस्पोन्सपछि मान्छे छ। त्यस कारणले त प्रहरीले त अत्यन्त संयमता अपनाएर तपाईँको बिहान पनि धेरै तपाईँको यहाँ चाहिँ धेरै ठुलो दुर्घटना हुन सक्ने स्थिति थियो। प्रहरीले 15-16 जना प्रहरीहरू घाइते भएर पनि मानिसहरूलाई चार्ज नगरेर अथवा चाहिँ बल प्रयोग नगरिकन डिएसपी साहबहरूको दाँत भाँचिएको अवस्था छ, त्यही पनि उहाँहरू ढुङ्गामुढा गर्दा उहाँहरू सहनु भएको छ। हामीले त्यो बल प्रयोग पनि गरेका छैनौँ। त्यस कारण त्यस्तो सहनशीलताको बिच पनि प्रहरीले काम गरेर प्रहरीलाई धन्यवाद दिनुपर्छ।
होइन, प्रहरीले पछिल्लो समय काम गर्यो जुन शव फेला परेपछि तीव्रताका साथ, तर बालिका हराउने साथै यो घरमा बालिकालाई अपहरण गरेर लुकाएर राखिएको हुन सक्छ भनेर पीडित परिवारले प्रहरीलाई आग्रह गर्दा त्यहाँ प्रहरीले सर्च गर्न कुनै पनि चासै देखाएन भन्ने गुनासो छ र दुईजना प्रहरी, एकजना जुनियर अधिकृत र एकजना प्रहरी जवान सायद हुनुहुन्छ, उहाँलाई निलम्बनको लागि पनि माग राख्नु भएको छ पीडित परिवारले।
यसमा कुनै होइन, त्यस्तो हो भने त हामी अनुसन्धान गर्छौँ, हेर्छौँ, तर त्यो अहिलेसम्म खुल्न त्यस्तो आएको छैन होइन। अब त्यो भयो भने त्यसै यदि कोही दोषी छ भने त दोषी त कोही पनि उम्किन पाउनु हुँदैन भन्ने नै हो। त्यसमा चाहिँ हामी अनुसन्धानको क्रममा रहन्छ त्यो कुरा, त्यसमा अन्यथा मान्नु परेन। तर जो प्रहरीले एकदम सतर्कतापूर्वक सावधानीपूर्वक कारवाही अगाडि बढाएको कुरामा चाहिँ दुई मत छैन। त्यस कारणले हामीले काम गर्न दिनुपर्छ भन्ने नै हो। काम गरेर प्रहरीले राम्रो काम गर्न त धन्यवाद दिनुपर्छ। त्यस कारण यो केसमा चाहिँ प्रहरी चुकेको छैन मैले मेरो विचारमा चाहिँ।
हस्, यहाँलाई यो समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल। उहाँले विशेष गरी महोत्तरीको बर्दिवासमा जुन घटना भयो, 6 वर्षीय बालिकाको हत्या भएको छ र उनलाई बलात्कारपछि हत्या गरेको स्थानीय र पीडित परिवारले आरोप लगाएका छन् भने उनी यति बेला पक्राउ परिसकेका छन् र यसभन्दा अगाडि पनि उनले यस्ता प्रकृतिका घटनाहरू घटाएको थिए, तर स्थानीय स्तरमा पैसा पहुँचको आधारमा र प्रलोभनमा मिलाइयो, जुन कारणले गर्दा दोषीलाई कारबाही नहुँदा फेरि यो घटना पुनरावृत्ति भएको छ र अर्की एकजना बालिकाको ज्यान गएको छ भनेर स्थानीयहरूले भनिरहेका छन्। यति बेला हामीले नेपालको कुल जनसङ्ख्याको कुरा गर्ने हो भने कुल जनसङ्ख्याको 40% बालबालिका अर्थात् 18 वर्षभन्दा मुनिका बालबालिका छन्। कुल जनसङ्ख्याको 40% जनसङ्ख्या र त्यसमा पनि 10 वर्षभन्दा मुनिका बालबालिकाको सङ्ख्या ठुलो छ। नेपालमा पछिल्लो समय बलात्कारीहरूले जो कमजोर छन् बालिकाहरू उनीहरूलाई निशानामा पार्ने गरेका छन् र नेपालमा कुल बलात्कारका घटनामध्ये झन्डै 30% भन्दा बढी बालिकाहरूमाथि यस्ता प्रकृतिका बर्बर अपराधहरू हुने गरेका छन् र अबोध बालिकाहरूलाई यसरी बलात्कारीहरूले बलात्कारको शिकार बनाउने गरेका छन् र हत्याको श्रृङ्खला पनि बढिरहेको छ। देशमा निर्मला पन्तको बलात्कारपछिको हत्यादेखि थुप्रै यस्ता हत्या प्रकरणहरू अगाडि बढिरहेका छन्। यद्यपि यस्ता हत्यामा तदारुकताको साथ छानबिन गर्न कतिपय ठाउँमा सुरक्षा निकाय या भनौँ प्रहरी सफल भएको छ भने निर्मला पन्त लगायतका विभिन्न हत्या प्रकरणमा अहिलेसम्म कुनै अपराधी कहाँ छ भनेर सुइको पाउन समेत सकिरहेको अवस्था छैन। अझै यस्ता बलात्कारका जघन्य अपराधहरू लुकाउने र बलात्कारीहरूलाई प्रोत्साहित गर्ने प्रवृत्तिको कारणले पनि एकपछि अर्को गर्दै यस्ता घटना मौलाइरहेको छन्। खास गरी बलात्कारीहरूलाई कानुनी प्रक्रिया र दायरामा ल्याउने विषयमा पनि कानुन बलियो छ, यद्यपि त्यसको कार्यान्वयन फितलो छ। राज्य संयन्त्र जो हामी भन्ने गर्छौँ यस्ता अपराधीहरूलाई निर्मम कारबाहीको दायरामा ल्याउनको लागि जुन कानुनी राज्यको कुरा गर्छौँ र प्रशासनिक संयन्त्र, सुरक्षा निकाय र कानुनी सबकको कुरा गर्छौँ, यद्यपि राज्य संयन्त्रको कमजोरीका कारण या भनौँ राज्यले तदारुकताका साथ यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारबाही नगर्दा या भनौँ कानुनी व्यवस्थालाई आत्मसात गरेर कडा कारबाही नहुँदा अपराधका श्रृङ्खला मौलाइरहेका छन्। हो, एकातर्फ कानुनी पाटो छ, अर्कोतर्फ सामाजिक मनोविज्ञान र आपराधिक मनोविज्ञान अनि हाम्रो सामाजिक बनावटले पनि यस्ता अपराध बढिरहेको छ। कारण यस्ता अपराध गर्ने अपराधलाई प्रोत्साहित गर्ने र उल्टो पीडितलाई हतोत्साहित गर्ने यस्ता वातावरण र बलात्कारीहरूले बलात्कार जस्ता यस्ता जघन्य अपराधका घटना गर्दा पनि गाउँमै मिलाउने, सामान्य लेनदेनमा मिलाउने यो परिपाटीले पनि एकपछि अर्को गर्दै यस्ता अपराध बढिरहेका छन्। अब हामी यस विषयमा अधिवक्ता पूर्णबहादुर कार्कीसँग पनि कुराकानी गर्नेछौँ। सँगसँगै हामी समाजशास्त्रीहरूसँग पनि कुराकानी गर्नेछौँ र सिबिन अर्थात् बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था सिबिनसँग पनि कुराकानी गर्नेछौँ। यति बेला भने एउटा ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र आज हामी बर्बरताको हद भन्ने विषयमा केन्द्रित छौँ र आज महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ र यही विषयमा हामी केन्द्रित रहेर विभिन्न व्यक्ति र विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ र घटनाको विषयमा त्यहाँका प्रमुख जिल्लाधिकारी सँगसँगै हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। यति बेला भने समाजमा यस्ता खालका आपराधिक मनोवृत्ति कसरी बढ्दै जान्छ र समाजमा यस्ता जघन्य अपराध किन घट्छ, आम सामाजिक मनोविज्ञानको कारण या अन्य कारण? यति बेला हामीसँग डाक्टर विष्णु दाहाल समाजशास्त्री हामीसँग हुनुहुन्छ। उहाँसँग यस विषयमा थप संवादको प्रयासमा छौँ। यति बेला हामी डाक्टर साहब यहाँलाई स्वागत छ इस्यु अफ the डेमा। डाक्टर साहब हामीलाई सुन्दै हुनुहुन्छ? डाक्टर साहब यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
हेलो, धन्यवाद उद्धवजी।
यति बेला हामीले आज मात्र हेऱ्यौँ भने पनि जुन महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। नेपालमा बलात्कारको घटनाहरू हेर्ने भने झन्डै 30% भन्दा बढी चाहिँ 7 वर्षभन्दा मुनिका बालिकाहरू बलात्कृत भएका घटनाहरू छन्। नेपालमा कानुनको कुरा गर्ने हो भने कानुन पनि कठोर छ। बलात्कार जस्ता जघन्य अपराध गरेर हत्या गर्दा अझ बढी सजायको भागीदार हुनुपर्ने व्यवस्था छ। यद्यपि निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणदेखि पछिल्लो समय विभिन्न हत्या प्रकरण र अहिले महोत्तरीसम्म आउँदा यो बालिकामाथि हत्या र बलात्कारको घटना बढिरहेको छ। समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा चाहिँ हाम्रो सामाजिक अवयवहरूले कस्तो खालको मनोविज्ञान बोकिदिँदा यस्ता घटनाहरू मौलाइरहेका छन्? यहाँहरूको यो समाजशास्त्रीय दृष्टिकोणबाट के भन्छ, कसरी हेर्ने यस्ता घटनालाई?
अहिले हामीले चाहिँ खास यो बलात्कारको घटनालाई चाहिँ हेर्दा दुईटा पाटोबाट हेर्नुपर्छ होला उद्धवजी। एउटा बलात्कृत हुनेको अवस्थाको दृष्टिकोणबाट, अर्को हाम्रो समाजमा भइरहेका सामाजिक व्यवस्था र त्यसका रीतिरिवाजहरूका आधारमा। एउटा त हामी पितृसत्तात्मक समाज हौँ होइन, जहाँ पुरुषको आफ्नो आधिपत्य बढी हुन्छ र त्यो भित्र के छ भने हाम्रो सामाजिक जस्तो जाति व्यवस्था, नातागोता होइन, यो सबै कुरालाई चाहिँ यो आधुनिकीकरणले के गर्यो भने होमोजिनस सोसाइटी बिस्तारै हेट्रोजिनस भयो, माइग्रेसनहरू धेरै हुन थाले। जस्तोले हामी हेरौँ न, जस्तो भोजपुर लगायतका जुन हिजो जुन जनसङ्ख्या, जुन जातीय व्यवस्थाका जुन इथनिसिटीकाहरू जुन ठाउँमा बस्थे त्यो ठाउँमा भन्दा नयाँ ठाउँमा चाहिँ यस्ता बलात्कारका घटना बढी छन्। त्यसैले पनि तराई क्षेत्र चाहिँ यसको के हो त हटस्पट हो भन्ने देखिन्छ है एउटा। अर्को कारण चाहिँ के देखिन्छ भने जस्तो बलात्कार गर्ने कुकृत्य र त्यसको मनोविज्ञान कसमाथि विकास हुन्छ भने जो सामाजिक रूपले चाहिँ न्यायका लागि र सामाजिक रूपले ऊ कमजोर छ होइन, त्यसकारण त त्यो उमेर समूहमा पनि 7 वर्षको बच्चा, यो साना बच्चा बालबालिकाहरू जसले चाहिँ बलात्कारलाई चाहिँ एउटा प्रतिकार गर्न सक्दैनन्। अर्को कुरा उनीहरूलाई त्यो कुरा थाहा हुन्न र उनका नाता सम्बन्धहरू होइन का कारणले चाहिँ के हुन्छन् भन्दा तीमाथि चाहिँ कुकृत्यहरू गर्ने, बलात्कार र यस्ता अपराधिक घटनाहरू घटाउने एउटा कारण चाहिँ त्यो पनि देखिन्छ। अर्को चाहिँ हामी हिजो के हुन्थ्यो भने एउटा समाज कम्युनिटीमा थियो, अब बिस्तारै सोसाइटीमा गयो होइन। कम्युनिटी भन्नाले एउटै खालका होमोजिनस कम्युनिटीका कुराहरू हुन्थे, एउटै जातका हुन्थे, त्यो गाउँभरि के हुन्थ्यो एउटै जाति व्यवस्थाका हुनाले कोही न कोही नाता हुन्थ्यो, त्यहाँका छोरी चेलीहरू सुरक्षित हुन्थे एक हिसाबले होइन। बुहारीहरू असुरक्षित भए पनि छोरीहरू सुरक्षित हुन्थे। हाम्रो सोसाइटी चाहिँ डेन्जरस वाइफ्स र सेक्रेड सिस्टर भन्छ। बिहा गर्नु अगाडि चाहिँ छोरीहरूलाई पूजा गर्ने हुन्छ। जब त्यो के छ भने ऊ बालिग हुँदै जान्छ, त्यसपछि ऊ डेन्जर हुँदै जान्छ होइन। त्यो हाम्रो समाजको एउटा संरचनाले पनि त्यसो देखाउँछ। अर्को चाहिँ के छ भने हाम्रो कानुनहरू जस्तो हामीले कडा कानुन चाहिँ बनायौँ होइन, तर कानुन निर्माताहरूबाटै के छ भन्दा यो बलात्कार लगायतका घटनाहरूमा भएका दोषीहरूलाई चाहिँ राजनीतिक अभिष्टका आधारमा छुटाउने खालका यो सामाजिक कुरीतिहरू, हिजो हामीले भन्यौँ सामाजिक कुरीति, अहिले राजनीतिक खोलभित्र चाहिँ त्यसको चाहिँ दुरुपयोग गरेर चाहिँ सामाजिक कुरीतिहरूलाई शक्तिको उपयोगमा चाहिँ यो अपराधीहरू छुट्ने, यसलाई ठ्याक्कै शब्दमा भन्नुपर्दा राजनीतिको अपराधीकरण र अपराधमा राजनीतिकरणको त्यो दुईवटा यो अन्तर्द्वन्द्वात्मक सम्बन्धका कारण पनि यो अहिलेको यो आपराधिक घटना, त्यसमा पनि यो रेप अझ बढेको छ।
हजुर।
अर्को एउटा कारण चाहिँ के छ भने हामी माइग्रेसन भन्छौँ है, जस्तो घरको सुरक्षा गर्ने पुरुष प्रधान समाजमा बाबु त्यसको जिम्मेवार हुन्छ, त्यो बाबु के छ अरबमा गएको छ, दाजु छ त्यो अरबमा गएको छ, उसका जसले यो पुरुष प्रधान समाजमा पनि जसले परिवारको सुरक्षा गर्ने मानिसहरू उसँग छैनन्। अनि बाँकी के छ भन्दा अनि आमाहरू लगायतकाहरू के छन् अर्को काममा बिजी हुनुपर्छ, उनीहरूको व्यस्तता त्यता हुनाले अनि त्यो जसलाई अपराध अथवा बलात्कृत हुन्छन् तिनीहरू के हुन्छन् भन्दा एक्लो एक्लो हुन्छन्। अनि त्यो वातावरणले पनि उसलाई चाहिँ बलात्कार गर्नका लागि चाहिँ प्रेरित गर्छ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो यो प्रविधिहरूको दुरुपयोग, एकदम साइबर क्राइमहरूका कारणले जस्तो पोर्न मुभीहरू लगायतका जति पनि छन् नि यी यस्ता कारणहरूले गर्दा पनि अर्को देखिन्छ। र अझ एउटा भन्नुपर्ने चाहिँ के छ भने हाम्रो जस्तो गृह व्यवस्थालाई चाहिँ गृह प्रशासनलाई चुस्त दुरुस्त पार्नुपर्ने संयन्त्रहरू पनि के छन् भन्दा अपराधीहरूसँगको धेरै सङ्गतले गर्दा अपराधी पुलिसको सङ्गतले पुलिस जस्तो निष्ठावान हुँदै जानुपर्ने, पुलिस नै अपराधीसँग धेरै सङ्गत गर्नाले पुलिसै अपराधी जस्तो हुँदै जान थाल्यो क्या। त्यो सामाजिकरणको त्यो
सुरक्षाकर्मीहरू जो अपराधीलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ, उनी नै अपराधीहरूसँग सरसङ्गत हिमसिम बढ्दै जाँदा अपराधीहरूलाई उन्मुक्ति दिने दिशातर्फ उन्मुख हुने गरी हाम्रो राज्यको सुरक्षा संयन्त्र अघि बढेको देखिन्छ भन्ने यहाँको विश्लेषण।
हो। होइन, यसो छ उद्धव, त्यसमा पनि के छ भने पुलिस नै हो अपराधीसँग सङ्गत गर्नुपर्ने, तर पुलिसको सङ्गतले अपराधीलाई चाहिँ पुलिस जस्तो कर्मठ बनाउनु पर्ने। यहाँ के भने अपराधीको सङ्गतले पुलिसलाई नै अपराधी बनाइदियो क्या धेरै। यसको त्यो यो सामाजिककरणको यो प्रक्रिया छ नि, यो संसारभरको प्रक्रिया, पुलिसले चाहिँ त्यो कानुनले चाहिँ अपराधीलाई चाहिँ एकदम योग्य नागरिक बनाउनु पर्ने, तर अपराधीले नै पुलिसलाई चाहिँ अपराधी बनाउने भयो कि। भनेपछि यो खालको मेकानिजमले पनि के रह्यो भने अहिलेको यी अपराधहरू चाहिँ मौलाएको हो भन्ने देखिन्छ। अब यो यसमा चाहिँ के छ भने सबैको दायित्व हुन्छ, परिवारको हुन्छ, त्यसपछि समाजको हुन्छ, समुदायको हुन्छ, र पुलिस प्रशासन, न्यायालय, कानुन सबै यी सबैका कारणले चाहिँ यो घट्ने घटनाहरू हो, यो सबैको समस्या हो भनेर बुझ्ने हो भने यसको समाधान निस्किन्छ। यो के छ भने कानुनले गरिहाल्छ भनेर अर्कोले छोड्ने। अनि बाँकी एउटा त के छ भने अर्को यो अपराधको ब्याकग्राउन्डभित्र मलाई चाहिँ के लाग्छ भने कुनै नसा नलिकन चाहिँ यो अपराध हामीले यति छुट्याउन सक्छौँ नि, नसामा गर्ने अपराध र बिना नसा गर्ने अपराधलाई छुट्याउने हो भने चाहिँ एउटा इन्टेन्सन हुन्छ, एउटा नसाका कारणले। जस्तो हाम्रो देशमा के छ भने यो रक्सी जाँड लगायतका जति पनि मादक पदार्थ र अरू दुर्व्यसनीहरू चाहिँ के छ भने खुलम खुला छ, त्यो पनि पुलिससँग जोडिन्छ होइन। यसले के रहन्छ भने त्यो यत्रतत्र पाउने कारणले पनि अपराधी मनोवृत्ति भएको मानिसलाई त्यसले के गर्छ भने त्यो घटनाका लागि चाहिँ इन्सिस्ट गर्छ। त्यसर्थ यो अरू हेर, हामीले भारतमा हेरौँ, रक्सी खानका लागि बाबुको नाम बेचेर लाइन बस्नुपर्छ। हाम्रोमा खुलम खुला एउटा घरमा तिनवटा सटर छ भने एउटा भट्टी पसल पक्का हुन्छ। हाम्रो यो खालको मेकानिजम पनि हामीले गृह प्रशासनले यसलाई व्यवस्थित गर्न नसकेको, गर्नै नहुने भन्ने होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको कारणले पनि यो अपराध चाहिँ अझ मौलाएको हो भन्ने चाहिँ मेरो ठाउँमै छ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद मलाई सुन्नुहुने सबैलाई।
उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल समाजशास्त्री र उहाँले विशेष गरी बसाइसराईको कारणले गर्दा नयाँ बस्तीहरू बस्दै जाँदा त्यसै गरी विभिन्न मादक पदार्थ सेवन गर्ने प्रवृत्ति र कुनै पनि अपराधीलाई सबक सिकाउने या भनौँ कारबाही गर्ने भनेको राज्यले, कानुनी संयन्त्रले या सुरक्षाकर्मीले मात्रै हो अथवा उसको जिम्मा हो भनेर समाजले तदारुकता नदेखाउँदा या भनौँ त्यो अपराधीप्रति समाजले जसरी अपराध रोक्नको लागि उसलाई कानुनी दायरामा ल्याउन राज्यलाई सहयोग गर्नुपर्ने थियो त्यसमा उदासीनता देखाउँदा पनि यस्ता अपराधका घटना बढिरहेका छन् र विशेष गरी बालबालिकाहरू या भनौँ अझ बालिकाहरू कमजोर हुने र उनीहरूलाई विशेष गरी आफू कहाँ कसरी ठगिरहेको छु या आफूमाथि कस्तो प्रकारको अन्याय या बलात्कार हुँदैछ भन्ने विषय समेत जानकारी नहुँदा पनि यस्ता घटना घटिरहेका छन् भनेर उहाँले भन्नुभयो। र यति बेला भने हामी अधिवक्ता पूर्णबहादुर कार्कीसँग यति बेला कुराकानी गर्ने क्रममा छौँ। उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। पूर्ण सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद।
यहाँ लामो समयदेखि न्यायको पक्षमा वकालत गर्दै आउनु भएको छ। यहाँले अपराध शास्त्रमा निकै लामो व्याख्या विश्लेषण वकालत गर्दै आउनु भएको छ। यो सबैभन्दा पहिला म कानुनी व्यवस्थाको विषयमा जान्छु। नेपालमा जुन अपराध संहिता 2074ले व्यवस्था गरेका कुरालाई हेर्ने भने 6 वर्षीय बालिका महोत्तरीमा बलात्कारपछि हत्या भएको छ उनीमाथि। यस्ता अपराधीलाई कस्तो प्रकृतिको कारवाही हुन्छ, त्यो कानुनी विषय अलिकति हाम्रा आम दर्शकहरूलाई जानकारी गराउनुहोस् न सबैभन्दा पहिला।
अब यो चाहिँ जहाँ जुन घटेको एउटा नाबालिका जसलाई के भने पहिला के भनेदेखि जबरजस्ती करणी अथवा रेप गरेर मारेको भन्ने के भनेदेखि घटना हो। र यो चाहिँ के भने यसले गम्भीर प्रकृतिको अलिकति निन्दनीय किसिमको अपराध के हो, जघन्य अपराध के भनिन्छ यसलाई। र यसरी कुनै पनि व्यक्तिले अथवा केही कतिपय व्यक्तिहरू के नै भएर यसरी जबरजस्ती करणी गरेर अथवा रेप गरेर मारेको छ भने त्यसमा चाहिँ जन्म कैद हुने के भनेदेखि व्यवस्था छ। जन्म कैद भनेको चाहिँ यस्तो किसिमको गम्भीर प्रकृतिको के भने अपराधमा चाहिँ ऊ बाँचुन्जेलसम्म त्यस्तो अपराध गर्ने व्यक्तिलाई जेलमा राख्नुपर्ने व्यवस्था के भने कानुनमा के भने रहेको छ।
यहाँले जुन जन्म कैदको कुरा गर्नुभयो, नेपालको जुन मौलिक अपराध संहिता 2074 हेर्दा यही व्यवस्था छ र अझ यो जघन्य प्रकृतिको यो मनसायपूर्वक गरिएको हत्या जुन हामीले एउटा मिन्सिरिया र एक्टोरेस भन्छौँ, यो जुन होमिसाइडको केसहरूमा यो चाहिँ मनसायपूर्वक तयारीपूर्वक चाहिँ हत्या गरिएको छ। तर यस्ता प्रकृतिका अपराधीहरूलाई कम सजाय हुँदा न्यायको रोहमा उचित प्रमाणको मूल्याङ्कन उचित र न्यायोचित ढङ्गले नगरिँदा यस्ता अपराधीहरूले उन्मुक्ति पाइरहेका छन्, जसको कारणले गर्दा यस्ता जघन्य प्रकृतिका बर्बर प्रकारका अपराध र हिंसाका घटना बढिरहेको छ भनिन्छ नि। हाम्रो न्यायालयले अलिकति जुन हाम्रो यो घटना प्रकृतिलाई उचित र न्यायोचित मूल्याङ्कन नगरिदिँदा पनि यस्ता दोषीले उन्मुक्ति पाउने अवस्था रह्यो भनिन्छ। के त्यस्तो अवस्थाबाट गुज्रेको छ हाम्रो न्यायालय या हाम्रो न्यायिक प्रक्रिया?
होइन, अब खास गरेर कुरा के हो भने कुनै पनि के भनेदेखि व्यक्तिको नाबालिकाको भयो अथवा के भनेदेखि बालिकहरूको के जुन महिलाहरूको कसैले अथवा केही व्यक्तिहरू भएर जबरजस्ती करणी गरेर रेप गरेर हत्या गर्छ भने उसलाई कानुनले निश्चित के भने सजाय तोकेको छ। त्यो भनेको के भने जन्म कैद, ऊ आजीवन कैद भन्छ त्यसलाई, ऊ बाचुन्जेलसम्मको लागि के भने थुनामा के भने बस्नुपर्ने। र त्यो अपराधमा जसलाई के भनेको अभियोग के भनेदेखि लागेको छ र प्रमाणबाट के भने पुष्टि भयो भने त्यो कुरामा ऊ सजायबाट बच्न सक्ने अवस्था के भने हुँदैन। जहाँसम्म तपाईँले भन्नुभयो यस्तो अपराध गर्ने व्यक्तिहरू पनि न्यायालयहरूको जुन के भने खुकुलोपन भयो, न्यायालयको जो प्रक्रिया भयो त्यसलाई के भने दुरुपयोग गरेर के भने बस्ने त अवस्था त के भने छैन, जसको कारणले गर्दाखेरि यस्ता अपराध गर्नेहरूको मनोबल बढिरहेको छ भन्ने जहाँसम्म तपाईँको प्रश्न छ। पहिलो कुरो त यसको चाहिँ काहीँ पनि अपराध भयो भने त्यो अपराधको खोजबिन गर्ने, छानबिन गर्ने, प्रमाणको सङ्कलन गर्ने जिम्मेवारी भनेको प्रहरी र के भने सरकारी वकिलको कार्यालयको हो। र यदि के भने अपराधीलाई के भनेदेखि पत्ता लगाएर प्रमाणहरू के भनेदेखि ठोस प्रमाणहरू सङ्कलन गरेर अदालतमा के भने मुद्दा के भने पेश गरेको छ भने त्यो अवस्थामा अपराधीहरू के भनेदेखि अदालतबाट बच्न सक्ने के भने सम्भावना के भनेदेखि हुँदैन। र कहिलेकाहीँ चाहिँ समस्या के देखिन्छ भनेदेखि कुनै पनि यस्तो किसिमको जघन्य रेप गरेर त्यसपछि हत्या गरेका यस्ता किसिमका जुन जघन्य के भनेदेखि अपराधहरू हुन्छन्, यस्ता अपराधहरूमा प्रहरीहरूले समयमै अपराधी नखोजिदिने अथवा अपराधी के भने भएको थाहा पाएर पनि अपराधीलाई के भने बचाउने उद्देश्यले गर्दाखेरि के हुन्छ भने समयमा के भनेदेखि अपराधको के भने अनुसन्धान हुन सक्दैन, सही तरिकाले प्रमाणको के भने सङ्कलन हुन सक्दैन, अनि जसले गर्दाखेरि के भने अदालतमा के भने मुद्दा पुग्दाखेरि ती कमजोर अवस्थामा मुद्दा पुगेका हुन्छन्। त्यति बेला के भने अदालतबाट त्यस्ता के भने अपराधीहरूले पनि सजाय पाउन सक्ने के भनेदेखि अवस्था हुन्छ। यदि प्रहरीले इमान्दारी,
एउटा कुरा चाहिँ वर्ण सर, यति धेरै कडा कानुन छ, जन्म कैदको फैसला छ, आजीवन कैद, अझ आजीवन कैदको कुरा छ, बाँचुन्जेलसम्म कारावासको सजाय हुने कानुनी व्यवस्था छ, तर यति गहकिलो या भनौँ यति कठोर खालको कानुनी व्यवस्था हुँदा हुँदै पनि यस्तो अपराध किन बढिरहेको छ, यो प्रकृतिको अपराध?
पहिलो कुरो त हामीले एउटा के कुरामा एउटा विचार गर्नुपर्छ भने अपराध सजाय गरेर मात्रै के भनेदेखि घट्ने के भने के अरे घट्ने कुरा होइन, नियन्त्रण हुने कुरा होइन। र कानुन त संसारभरि के भनेदेखि यस्तो अपराध गर्नेहरूलाई त मृत्युदण्ड दिने व्यवस्था पनि छ, तर मृत्युदण्ड दिने व्यवस्था हुँदा पनि त्यस्ता प्रकृतिका जघन्य अपराधहरू अन्य देशहरूमा पनि किन भइरहेका छन्, हाम्रो नेपालमा पनि किन भइरहेका छन्। हाम्रो नेपालमा नै मृत्युदण्ड किन दिने के भन्छ व्यवस्था छैन। अहिले कठोर कानुन केसम्म ल्याइयो भने कि यदि यस्तो जघन्य अपराध गरेको छ भने त्यसलाई चाहिँ बाचुन्जेलसम्म कैदमा बस्नुपर्ने भन्ने व्यवस्था अहिले के भने राखिएको हो। र यो चाहिँ खेस काटेर के भने यो अपराध त्यस्ता हुनुको पछाडिको कारण के हो भन्ने कुरो पत्ता लगाएर र तिनीहरूको निराकरण गर्न सक्यो भने मात्रै के भने यस्ता अपराधहरूलाई के भनेदेखि जरैदेखि निर्मूल गर्न सकिन्छ अथवा के भने कम गर्न सकिन्छ। अब अहिले जति पनि यौन सम्बन्धी अपराध, यी सेक्स सम्बन्धी जति पनि अपराधहरू अहिले के भने भइरहेका छन्, त्यसको पछाडिको के भने त्यस्तोमा संलग्न भएका व्यक्तिहरू प्रायः जसो के देखिन्छन् भने एउटा त बढी उमेर भएका मानिसहरू पनि जसको मन के भने सेक्स विकृतिहरू के भने यौन सम्बन्धी विकृतिहरू आएका मानिसहरूबाट पनि यस्ता अपराधहरू के भनेदेखि रेप हुने, त्यसपछि हत्या हुने घटनाहरू घट्छन्। अर्को अहिले चाहिँ सबभन्दा चिन्ताजनक विषय चाहिँ के छ भने अहिलेको युवा पुस्ता यसमा के भने अहिले यो यस्तामा के भने संलग्न, यस्ता अपराधमा संलग्न हुन थालेको छ, यस्तो अपराध के भने गर्न थालेको छ। यो बहुत चिन्ताजनक कुरा हो। यो किन भयो त भन्दाखेरि खास गरेर त्यसको कारण के देखिन्छ भने अहिले सामाजिक सञ्जाल भयो, त्यसपछि के भने अब फेसबुकहरू भयो, अनि खास गरेर के भने यो इन्टरनेटको कारणले गर्दाखेरि अहिलेको युवा पुस्ताहरूमा जो यौन सम्बन्धीमा जहाँ के भने बढी जिज्ञासा र कौतूहलता हुन्छ, उनीहरूले के भने यस्ता यौन सम्बन्धी, सेक्स सम्बन्धी साइटहरू हेर्ने, त्यस्ता फिल्महरू हेर्ने, त्यस्ता फोटाहरू हेरिदिने गर्दाखेरि के हो त भने उसमा अस्वाभाविक रूपमा यौन सम्बन्धी के भने आकर्षण बढ्ने, आकर्षण बढेपछि त्यो आकर्षण बढेपछि उसलाई त्यो जुन के भने मन जागृत हुन्छ त्यो त पुरा गर्न सक्ने अवस्था।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद वर्ण सर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की हुनुहुन्थ्यो र उहाँले समाजमा घटिरहेको अपराधको प्रकृति र पछिल्लो समय जुन घटना भएको छ महोत्तरीको, त्यो घटनाको सेरोफेरोमा रहेर हामीले कस्तो कानुनी प्रावधान छ यस्ता अपराधीलाई कारवाही गर्ने भन्ने कानुनी पाटो उकाल्यौँ र कानुनी पाटोलाई हेर्ने हो भने मुलुकी अपराध संहिता 2074 हेर्ने हो भने यस्ता प्रकृतिको अपराध गर्ने अपराधीहरूलाई आजीवन कारावास या भनौँ बाँचुन्जेलसम्म जेल सजायको व्यवस्था छ। यद्यपि त्यति मात्र होइन, विभिन्न मुलुकमा, भारत लगायतका विभिन्न मुलुकमा यस्ता जघन्य प्रकृतिका अपराध गर्ने बलात्कारीहरूलाई फाँसीसम्मको सजायको व्यवस्था गरिएको छ। यद्यपि अपराध रोकिँदैन या रोकिएको छैन। अपराध शास्त्रले भन्छ समाजमा यस्ता आपराधिक घटना घटिरहन्छन्। यद्यपि राज्य संयन्त्रले कारबाही र कानुनी सबक मात्र होइन, हाम्रा सामाजिक संरचना, हाम्रा चिन्तन, हाम्रा व्यवहारहरूलाई सुधार गर्नुपर्छ र यसलाई नियन्त्रणको लागि प्रयास गर्नुपर्छ र सबैभन्दा पहिला मानिसलाई चेतनशील र सचेत बनाएर मात्रै यस्ता बालिकाहरूमाथि बलात्कार र बलात्कार पछिका हत्याका घटनालाई नियन्त्रण गर्न सकिन्छ। यति बेला भने हामी सिबिन या भनौँ बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था सिबी नेपाल जुन गैर सरकारी संस्था हो, त्यस संस्थाका अध्यक्ष माधव प्रधानसँग यति बेला हामी कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी उहाँसँग नेपालमा बालबालिकामाथि हुने अपराध र त्यसमा न्यायालय गरेका फैसला या भनौँ न्यायको रूहमा कति यस्ता घटनामा आम पीडितहरूले न्याय पाएका छन्। यो विषयमा उहाँसँग केही तथ्याङ्कीय आधारमा कुराकानी गर्ने क्रममा छौँ। यति बेला हामी समग्रमा हामीले महोत्तरीको बर्दिवास या अन्य जिल्लाका घटनाहरू हेर्ने भने यस्ता बलात्कारका घटनालाई गाउँमै मिलाउने र यस्ता अपराधीहरूलाई ढाकछोप गर्ने, अझ हाम्रो पुरुष प्रधान समाज या सामाजिक संरचनाको कारण पनि गाउँका अगुवाहरू केही पुरुषहरूले भनेको मान्नै पर्ने बाध्यता या भनौँ दबाव सिर्जना गर्ने र प्रहरी प्रशासन र सुरक्षाकर्मीहरूले समेत उनीहरूलाई सहयोग गर्दा, संरक्षण गर्दा यस्ता अपराध दिन प्रतिदिन बढिरहेका छन् र एकपछि अर्को गर्दै माता र भगवतीको रूपमा पूजा गर्ने हिन्दू नारीहरू जो पूजनीय अनुकरणीय रहन्छन् ती नारीहरूमाथि या भनौँ बालिकाहरूमाथि बलात्कारपछि यसरी निर्मम र बर्बरतापूर्वक हत्या हुने गरेको छ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विशेष गरी बर्बरताको हद भनेर महोत्तरीमा 6 वर्षीय बालिकाको हत्या भएको विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ र यति बेला महोत्तरीमा एउटा जुन घटना घट्यो र त्यहाँ स्थानीयको या भनौँ पीडित पक्षको कुरा सुन्ने हो भने पीडित पक्षले जसरी बालिकाको अपहरण या बालिका हराएपछि जुन घरमा राखिएको छ भनेर प्रहरीलाई खबर गरी त्यहाँ प्रहरीले बेलैमा पुगेर खनतलासी नगर्दा यस्तो घटना हुन पुग्यो भन्ने स्थानीयको भनाइ छ। यद्यपि प्रमुख जिल्लाधिकारीले त्यो हुन नसक्ने र सुरक्षाकर्मीले कुनै पनि हालतमा अपराध घटिरहेको सूचना पाउने साथ घटनास्थलमा पुगेर अपराध नियन्त्रणमा काम गरिरहेका प्रहरीलाई त्यसरी आरोपित गर्न नमिल्ने र मास र भिडको कुरा होइन, सत्य तथ्य छानबिन गरेपछि मात्रै वास्तविकता बाहिर आउने बताउनु भएको थियो। र महोत्तरीको बर्दिवासमा जसरी बालिकाको बलात्कारपछि हत्या गरिएको छ, यसले फेरि पनि हाम्रा छोरी चेलीहरू या भनौँ समाजमा बालिकाहरू असुरक्षित छन् र यस्ता घटना जहिले पनि घट्न सक्छन् भनेर हामी सबैलाई झस्काएको मात्रै छैन, नेपाली समाज या भनौँ हाम्रो समाजको एउटा शिर समेत न्युराउने सामाजिक कलङ्कको रूपमा यस्ता घटना फेरि दोहोरिएको छ। यस्ता अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउन र हदैसम्मको कारबाही गर्न राज्य संयन्त्रलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढाउनुपर्छ र न्यायालयबाट भएका कतिपय फैसलामा गलत नजिर र जिकिरका कारण पनि पीडितले न्याय पाउन नसक्दा र अपराधीलाई हदैसम्मको कारबाही नहुँदा पनि अपराधीहरूको मनोबल बढ्ने गरेको छ। यही प्रकृतिले यति बेला महोत्तरीको बर्दिवासमा जुन एउटा जघन्य अपराध भयो, यो अक्षम्य अपराधको सत्य तथ्य र निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ र दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले बर्बरताको हद भन्ने विषयमा केन्द्रित रह्यौँ र यसका पाटा पक्ष हामी पुनः केलाउनेछौँ र यस्ता अपराधीहरूलाई कारबाही गर्न र समाजमा यस्ता घटना हुने कारण र कारकको अध्ययन गरेर विश्लेषण गरेर यस्ता घटना न्यूनीकरणमा तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ अनि मात्र यस्ता अपराधीलाई कारबाही र यस्ता आपराधिक घटनाको दरमा कमी ल्याउन सकिन्छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।